मरिन्छ होला। साला गाह्रो छ गाइस। एकदम धेरै गाह्रो छ गाइस बाटो चाहिँ। ल हेरौँ, जाडो पनि उस्तै, बाटो पनि उस्तै गाइस। अरे यस्तो गाह्रो छ नि गाइस, हेर्दा मात्रै बाटो राम्रो देखिन्छ यार गाइस। यस्तो धेरै गाह्रो त। ओहो, एकदम धेरै गाह्रो, अफ्रो बाटो कुद्नु गाह्रो छ है गाइसहरू, किनभनेदेखि राति होइन। अब यसो ठुली आमाकोमा बिरामी साह्रो हुनु पऱ्यो हेर्नु आएको, फेरि खाना नखाइ जानु पनि भएन। सो अब खाना खाएर आउँदाखेरि ढिलो भइहाल्यो। मेरो मोबाइलको राख्ने स्ट्यान्ड नै अलिकति मिलेको छैन कि जस्तो भइरहेछ गाइसहरू, किनभने मेरो भिडियो कस्तो अलिक छर्की छर्की कस्तो कस्तो आइरहेको जस्तो लागिरहेछ। सो पछि अब एडिट गर्दा थाहा हुन्छ। हेरौँ गाइस, यस्तो छ। अनि आमामामा हैट, हेर्दा मात्रै राम्रो छ।
गयो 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 गयो। ओ my goodness, यस्तोमा बाइक पछारिनु पऱ्यो भने त गाइस यस्तो डेन्जर चोट लाग्छ नि। ओहो, जाडो पनि एकदम धेरै छ गाइस होइन, बाटो पनि त्यस्तै छ। सो यसमा चाहिँ अब कस्तो भने एकदम धेरै एक्सपिरियन्स भएको मान्छेहरू मात्रै कुदाउन सक्नु। म त त्यस्तो धेरै एक्सपिरियन्स पनि छैन। सो यसो गाउँघरतिर मात्रै कुदाउने हो होइन, यसो न्युट्रल लागिसक्यो हो, यस्तो हुन्छ यसको फेरि। यो हिजो मात्रै डोमिनर 400 सिसीको थियो, एकदम धेरै गाह्रो भयो होइन कुदाउनु, त्यही भएर एक्सचेन्ज गरेर 20 पल्सर लिएर आएको। तर यो पनि एकदम गियर चेन्ज गर्दाखेरि चाहिँ एकदम मलाई चाहिँ अलिक अनकम्फर्टेबल भएको है, कम्फर्टेबल नै लागेन। यसो यसलाई भोलि गएर चेक गराउनुपर्छ एक त भन्ने लागिरहेछ। सो भोलि चाहिँ फेरि हाम्रो एकदम धेरै इलामको लगभग 10 किलोमिटरभित्र रहेको पानीटार भन्ने ठाउँ हाम्रो घुम्न जाने प्लान छ गाइस होइन। सो कस्तो हुन्छ हेरौँ है त। अहिलेलाई चाहिँ अब मलाई यहाँ घर पुग्नु नै एकदम धेरै गाह्रो होला जस्तो भयो। चिसो त्यस्तो धेरै, यस्तो धेरै छ चिसो, त्यही माथि यस्तो छ गाइस होइन। हेर्नु न, आम्मामा यताउता फ्याँकिदिन्छ अन्त गाइस, ड्याङ ड्याङ है पुरा। अनि यस्तोमा त अनि धेरै होइन, 2-3 घन्टा कुदाउनु पऱ्यो भन्दा मान्छे त पुरै थलै बस्ने रहेछ नि गाइस। ल हेरौँ, ल हेर्नुहोस् त गाइस कस्तो छ बाटो। हेर्दाखेरि चाहिँ राम्रो छ, तर हेरेको जस्तो राम्रो छैन क्या यो, एकदम कुदाउन चाहिँ एकदम धेरै गाह्रो। ओहो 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 ओहो, त्यहाँदेखि चाहिँ अब एकदम अलिकति हाइवे छ, फेरि त्यहाँदेखि कच्ची छिर्नुपर्छ, त्यहाँदेखि उताको चाहिँ झन् डेन्जर छ गाइस, रिस्क धेरै छ, लड्ने सम्भावना धेरै। यस्तो छ भने बाटो। बाजे कहाँबाट? त्यहाँदेखि चाहिँ एकदम हाइवे सुरु भयो त गाइस। यहाँदेखि चाहिँ एकदम अलिकति सजिलो छ, थोरै मात्रै, त्यस्तो धेरै छैन फेरि होइन गाइस। अब चाहिँ एकदम फेरि अफरोड आउँछ एकछिनबाट चाहिँ। एकदम लम्बाउनु त मन लाग्छ नि गाइस, तर के गर्नु एकदम डर लाग्छ पनि यार राति यस्तो धेरै एकछिन पनि भाग्नु रिस्क हुन्छ नि गाइस। ओ छ छैन गाइस। ओ अलिकति मजा मजा भएछ गाइस। ओ एक नम्बर। या अन्त साउनेहरू छैन रहेछ नि त्यो। साउनेहरू छ भने यसो दोकानमा निक्ल्यौँ भनेको त रहेनछ नि त। के गर्नु, यस्तैबाट हिँडिदिनु पऱ्यो नि गाइस, के गर्नु त। ओ जाडो चाहिँ अति धेरै छ साथीहरू। आमामामामामामामा, यस्तो धेरै ज्याकेट लाउँदा लाउँदै हुँदैन त यार। त्यहाँबाट टर्निङ पुगेन भने त खाउला भरिन्छ साथीहरू। के भएको त, यस्तो त हुन्छ त हो। नयाँ मान्छेलाई त हेपेको हो क्या यो बाइकले पनि यार। गाइस अफरोड बाटो सुरु भयो फेरि गाइस, के गर्नु हो, गाउँघरतिर पिच पुऱ्याउन सकिन्न, यस्तै त हो नि हो। ल अब यहाँ चाहिँ कस्तो हुन्छ भने फेरि अस्तिको पानीले गर्दाखेरि एकदम धेरै रोडहरू बाटोहरू चाहिँ एकदम धेरै बिग्रेको छ क्या गाइस। त्यही भएर एकदम ध्यान दिएर चलाउनु पर्ने हुन्छ, एकदम स्लो। हतार गऱ्यो भन्न सकिन्न, ढिला भयो अवश्य पुगिन्छ भने ट्राफिक नियम पनि त पालन गर्नु पऱ्यो नि। बजारमा मात्र होइन गाउँघरमा पनि पालन गर्नुपर्ने हुन्छ है त ल साथीहरू, किनभने बाटो त्यस्तै छ। सो त्यही कारणले गर्दा यो टर्निङबाट चाहिँ हाम्रो भाइ पहिला एकचोटि तल तल 100 मिटर तल झरेको बाइकसँग होइन, त्यही भएर साह्रै डर लाग्छ मलाई यहाँनिर। यतातिर चाहिँ मान्छेहरू पनि हिँड्ने गर्छ, सो त्यही भएर हरन चाहिँ नबजाउनु पर्छ साथीहरू। ओहो हो हो हो, हुन्छ केही केही हुन्छ है। ल ल गाइस, हेर्नु यस्तो छ गाइस, यहाँनिर चाहिँ कस्तो भने अस्तिको पानीले गर्दाखेरि पहिरो एकदम धेरै इलाममा चाहिँ एकदम धेरै पानी ठुलो आएको कारणले गर्दाखेरि बाढी पहिरोहरू गएको हो। सो मान्छेहरू पनि धेरै परिवारमै पनि मरे, एकदम धेरै गाह्रो भयो त्यतिखेर। हाम्रै घर तलतिरतिर पनि त्यस्तै भएको छ।
कस्तो हुन्छ यता गाइस, धेरै गाह्रो छ, धेरै गाह्रो छ। अफरोड बाटो कुद्नु धेरै नै गाह्रो लाग्यो मलाई चाहिँ। यस्तो छ अन्त। तर यो त ग्राभल गरेको नि त गाइस, सो त्यो ग्राभल गरेकोमा चाहिँ त्यो डिसब्यालेन्स चाहिँ हुन्छ, तर ब्यालेन्स गर्नु सक्नु पऱ्यो होइन। अरू त ठिकै छ। यस्तो छ अन्त। ओ यहाँ चाहिँ हाम्रो एकजना तेजन दाई, तेजन गुरुङको घर हो। आज ननस्टप खानु पऱ्यो भन्ने भयो, किनभने मलाई रात परिसक्यो, निक्लिन पाइनँ। सो आज चाहिँ किनभने रात धेरै भयो नि त, सो घरमा नि पुग्नु पऱ्यो। यहाँदेखि त झन् एकदम धेरै गाह्रो छ हौ गाइस, के भन्ने र खै। एकदम धेरै गाह्रो छ होइन। गाइस त्यस्तो गाह्रो छ भने नि त्यट। यस्तो छ भने ओहो ओहो, बाटो हेरौँ न। के भन्ने हाम्रो समय, दशमोहर महिनाको कमाइ, हाम्रो यो पानी राम्रो। आम्मामा, बाथरुम सिङ्गर जतिकै भइयो त फेरि है गाइस। हेरौँ त, आम्मा आम्मा, ल एकदम नाचे जतिकै हुन्छ नि हो गाइस यहाँ त, के भन्ने र। यहाँनिरको ओह्रालोमा झन् एकदम धेरै डेन्जर लाग्छ मलाई त यार गाइस, किनभने यहाँको ओह्रालो चाहिँ एकदम धेरै खतरनाक छ नि त होइन, ओह्रालो धेरै छ। सो त्यही भएर ल हेर्नुहोस्, फेरि डेन्जर जोन आयो फेरि साथीहरू, किनभने यहाँ चाहिँ कस्तो कुलो काटेछ होइन, पानी लगाएको छ नि त। ओह ओह ओह, पानी लगाएर बाटै बिगारेको छ क्या गाइस होइन। ओह, यहाँ फेरि अर्को डेन्जर जोन आयो फेरि। ओहो, कति आउने हो हेत्तेरीको, गाह्रो भयो त मलाई त गाइस। ए जाने हो जतासुकै जान्छ। ल सकियो, अब चाहिँ डेन्जर जोन चाहिँ सकियो गाइस। फाइनली म चाहिँ मेरो घर आइपुग्नु लागेँ है त गाइस। अब गाउँघरको बाटो होइन, अब त्यही माथि अब यस्तो छ है। ल मेरो यो गाउँघरको बाटो गाइस यस्तै छ। सो आइपुगेँ फाइनली भन्दा नि अलिकति बाँकी नै छ, किनभने यहाँदेखि उकालो जानुपर्ने हुन्छ गाइस। आम्मामा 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 आम्मा, चढ मैला, चढ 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 चढ। ओहो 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 ओहो, ल फाइनली गाइस आइपुगिसकेँ है त म। यहाँनिर पनि एकदम मेरो घर आइपुगेँ गाइस, thank God. कता हिलोले गरेर स्ट्यान्ड पनि पुरै नयाँ मान्छे जस्तो भइसक्यो त होइन गाइस यार। बुवाहरू सबैजना सुतिसक्नु भएछ। सो यस्तै छ मेरो चाहिँ घर गाइस। ल मेरो चाहिँ सुत्ने कोठा यहाँ माथि हो। यता चाहिँ अब बुवा आउनुभयो जस्तो छ। सुत्नु भएको छैन? ए बुवा सुत्नु भएको छैन? सुत्नु भएको छैन? ए ल आइपुग्यो। म त खाना खाइवरी तलै खाना नखाइ जानु आउनु दिएन नि त। अनि ल गाइस त म फाइनली आइपुगिसकेँ।